नमस्कार, म टेक नारायण भट्टराई। संसदमा आज महत्त्वपूर्ण दिन, तर प्रधानमन्त्री बालेन शाह आज पनि संसदमा लामो टिकेनन्। संसद र राष्ट्रपतिमाथि अनादर गरेर बाटो लागेकोमा विरोध र आपत्ति उठेको छ प्रधानमन्त्री बालेन शाह विरुद्ध। राष्ट्रपति रामचन्द्र पौडेलले वार्षिक नीति तथा कार्यक्रम वाचन गरेकै बखत बालेन शाह संसद बैठक छाडेर हिँडिदिए। संसद र राष्ट्रपति अनि आफ्नै नीति तथा कार्यक्रमको गरिमा घटाउने काम गरेको प्रधानमन्त्री बालेन शाहलाई आरोप लागेको छ। बालेन शाह संसदमा अनौपचारिक पहिरनमा झुल्किएका पनि त्यो विषय पनि उठेको छ कि मर्यादामा पोसाक पनि रहेन बालेन शाहको। बालेनले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम हस्तान्तरण गरेर केही बेर वाचन पनि सुने अनि बीचमै संसद हलबाट उठेर बाटो तताए। बालेन प्रधानमन्त्री भएपछिको यो संसदको दोस्रो अधिवेशन हो। प्रधानमन्त्री भए यता बालेन शाहले संसदमा एक पटक पनि सम्बोधन गरेका छैनन्। बरु सैन्य मुख्यालयले आयोजना गरेको सैनिक कार्यक्रममा बालेन शाह वक्तव्य दिन पुगे। प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्रीले अध्यादेशहरू पेश गरेकी थिइन्। राष्ट्रपतिले 1 घण्टा 10 मिनट लगाएर बालेन सरकारले तयार पारेको नीति तथा कार्यक्रम वाचन गरेपछि सभामुख डिपी अर्यालले राष्ट्रपतिको सम्मानका निम्ति सबै सांसदहरूलाई उभिएर आभार प्रकट गर्न निर्देशन दिएका थिए। तर त्यहाँ घरमुली अर्थात् प्रधानमन्त्री भने थिएनन्। प्रतिपक्षी सांसदहरूले धैर्यता देखाउँदा सरकार प्रमुखकै यस्तो रवैया भन्दै आलोचना गरिएको छ। भनिएको छ, संसदीय पद्धतिमा विश्वास नरहेको सन्देश बालेनले दिए। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दै गर्दा प्रधानमन्त्रीले बैठक हल छाड्नु अमर्यादित र अशोभनीय बताइएको छ। पाहुना बोलाएर घरमुली आफै निस्कने चलन छ र नेपालको संसदमा प्रश्न गरिएको छ। संयुक्त संसदका सांसदहरूले भने उभिएर राष्ट्रपति पौडेललाई विदा गरे। सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिलाई बैठक हल बाहिरसम्मै पुगेर शिष्टाचार विदाईको रीत निभाएका थिए। त्यो क्रममा प्रधानमन्त्री हुनुपर्नेमा प्रधानमन्त्री चाहिँ हल छाडेर हिँडिसकेका थिए। सरकारको नीति तथा कार्यक्रम पढेर राष्ट्रपति संसदबाट बाहिरिँदा प्रधानमन्त्रीले विदाई गर्ने चलन रहेकोमा बालेन शाहले परम्परा तोडिदिएका छन्। बालेन शाहले यस्ता थुप्रै परम्पराहरू, रीतहरू, अभ्यासहरूलाई धुजा धुजा पारिदिएका छन्। आफ्नै परम्परा स्थापित गर्दै अघि बढिरहेका छन्। धेरैतिर डोजर चलाइरहेका छन् बालेन शाहले। दर्शक, नीति तथा कार्यक्रमले सत्ता मण्डलीको नियत देखाउँछ। सत्ता के चाहँदैछ, के इसारा हो, त्यसको मिल्छ, इसारा मिल्छ। बालेन सत्ताले आज संसदमा आफ्नो नीति तथा कार्यक्रमको कुटुरो फुकाएको छ राष्ट्रपति रामचन्द्र पौडेल मार्फत। यो कुटुरो नफुक्दै जनजनले बालेन नियतमा ज्यादा भरोसा नै साधेका छन्। धेरै यस्ता कैफियतहरू अथवा अलग अन्दाजहरू बालेन शाहले प्रस्तुत गरिरहेका छन्। ती सब अलग अन्दाजहरू जनताले रुचाइरहेका छन्। रुचाइदिएपछि के विरोधीको के लाग्यो र नीति तथा कार्यक्रमले त्यो भरोसा बालेन सरकारका प्रतिको अहिले जो भरोसा, अन्ध धुन्ध भरोसा जो जनताको छ त्यो कति सम्बोधन गर्छ यो नीति तथा कार्यक्रम बजेट आएपछि त्यसको टुङ्गो लाग्नेछ। दर्शक, बालेन सरकारको कडा नीति छ राजनीतिक दल तथा गतिविधिमा लाग्ने कर्मचारीलाई बर्खास्त गरिदिने, राजनीतिक गतिविधिमा संलग्न भएमा भविष्यमा समेत सरकारी सेवामा अयोग्य हुने गरी बर्खास्त गरिदिने नीति तथा कार्यक्रममै प्रष्ट उल्लेख छ। त्यसकारण कर्मचारीहरूलाई अब राजनीतिको जो बानी परिरहेको छ त्यो आदत छोड्नुपर्ने भएको छ। सरकारले सबै ट्रेड युनियन खारेज समेत गरिसकेको छ। यसैबीच सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी सङ्गठनमाथि लगाइएको प्रतिबन्ध सरकारले जो लगाउने निर्णय गरेको छ त्यो कार्यान्वयन नगर्न अल्पकालीन अध्यादेश अन्तरिम आदेश सरकारले दिएको छ। आज अनुराग अध्यक्ष दीपक धामी सहित विभिन्न विद्यार्थी सङ्गठनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले तत्काल सो निर्णय कार्यान्वयन नगर्न भनेको हो। उसै गरी सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको ट्रेड युनियनलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई पनि अन्तरिम आदेश मार्फत रोक लगाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 5 न्यायाधीशमध्ये 3ले अन्तरिम आदेश जारी हुनु नपर्ने राय दिएका छन्। 5 सदस्यीय इजलासमा 3 न्यायाधीशले एउटै राय व्यक्त गरेको हुनाले अन्तरिम आदेश जारी गरिएको छ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको निशाना छ सीमा विवादबारे यो सरकारले, बालेन सरकारले ठोस कदम चाल्न सकेन। बालेन सरकारले सेनाको दुरुपयोग गरेर सुकुम्बासी बस्तीमा डोजरको आतङ्क मचाएको उनको आरोप छ। यो सरकारले नेपाली सेनालाई सीमा रक्षा गर्न पठायो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउन पठायो? सीमा बचाउन नसक्ने तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनतामा आतङ्क फैलाउनुको कारण के हो, त्यसको उत्तर चाहिन्छ। हर्क साम्पाङले उत्तर खोजेका छन्। उनको प्रश्न छ, किन कूटनीतिक वार्ता गर्न नसकेको भारतसँग खास गरी?
हस्ताक्षर बिनाको कूटनीतिक नोटका भरमा मात्र यो सरकार किन लुकेर बसेको? बस्ती भत्काएर बिजोग पारिएका पीडित गरिबहरूलाई राखिएका ती होल्डिङ सेन्टरहरूमा, आश्रयस्थलहरूमा प्रधानमन्त्री बालेन शाह जानुभएको छ कि छैन? आफ्नै कार्यालयमा लुकेर बस्नु भएको छ, त्यहाँ जानु पर्यो। हर्कको यो प्रकार आशय छ। बालेनलाई उनले प्रश्न गरेका छन्। हर्कका अनुसार देश आज अभिभावक विहीन बनेको छ, बालेन सरकारको औचित्य छैन, यो सरकार त असफल भइसक्यो। हर्कको यहाँनिर आजको सम्बोधन अंश सुनौ।
सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको 4, सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन?
तसैले आज सरकारको नीति तथा कार्यक्रम र बर्खे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभाको पहिलो प्रतिनिधि सभा र राष्ट्रिय सभाको यो संयुक्त बैठक थियो। विपक्षी दलहरूले उठेर संयुक्त रूपमा आज विपक्षीहरू एक मोर्चाबन्दी गरेर सरकारको विरोध गरेका छन्। संसदमा बैठक सुरु हुनसाथ विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर सुरुमै आज विरोध जनाए। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डिपी अर्यालले प्रमुख प्रतिपक्षी दलका तर्फबाट संसदलाई बोल्न समय दिएका थिए। संसदमा विपक्षी दलहरूले बालेन सरकारको कार्यशैली विरुद्ध संयुक्त प्रतिवाद गर्ने महत्व साधेका छन् र त्यसको आज एक झाँकी प्रस्तुत गरेका छन्। संसद छलेर अध्यादेश किन, सुकुम्बासीको उठीवास किन, संसद नियमावली परिवर्तन लगायतमा सरकारको विरोधमा उनीहरू उत्रिएका छन्। सरकारले विरोध सामना गर्नु परेको छ। आगामी संसदका बैठकहरूमा पनि यो सिलसिला जारी रहने देखिन्छ। विपक्षी दलहरूले राष्ट्रपतिको सम्बोधन लगत्तै संयुक्त प्रतिवादको योजना पहिले नै बनाएका थिए। आजका लागि नीति तथा कार्यक्रम बनाउँदा विपक्षीहरूसँग छलफल र सुझाव लिने परम्परा अभ्यासलाई समेत यो बालेन सरकारले तोडेकोमा पनि रोष आक्रोश छ। सबै विपक्षीहरू बीच एउटै साझा धारणा बनाउने तहसम्म कोसिस छ र विपक्षीहरू साझा धारणाका साथ मोर्चाबन्दी कसेरै यो सरकारका खिलाफमा उत्रने, सरकारलाई खबरदारी गर्ने तालमेलमा छन्। एमाले सचिव एवं सांसद पद्मा अर्यालको भनाइ छ, बालेन सरकार तानाशाही बन्दै गयो, तत्काल अध्यादेश खारेज गरियोस्। हिजो अध्यादेशको विरोधमा संसद तताउनेहरू आज त्यही बाटोमा लागे। एमाले सचिवको भनाइ छ, यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठा भनेर चिन्ने? बालेन सरकारले देशलाई बहुमतको निरङ्कुशतामा धकेलेको एमाले आरोप छ। आकर्षक नाराले चुनाव चाहिँ जिते, तर व्यवहारमा संसदलाई छलेर कार्यपालिकाको स्वेच्छाचारी शासन लाद्ने काम गरिँदैछ। संसद छल्नु कायरताको श्रृङ्खला हो, एमालेको आरोप छ। बालेन सरकारले प्रधान न्यायाधीश सिफारिसका क्रममा शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडायो। न्यायपालिकाको प्रमुख विधिबाट नभई प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्नु, न्यायपालिकाको प्रमुख अर्थात् प्रधान न्यायाधीश प्रधानमन्त्रीको तजबिजीमा निर्धारण गर्नु खतरनाक भन्दै स्वतन्त्र न्यायपालिकाको घाँटी निमुट्ने काम गरेको एमालेको भनाइ छ। विद्यार्थी सङ्गठन र कर्मचारी ट्रेड युनियन खारेजीको नियत के हो यो सरकारको? के यो देशमा राजनीतिक दलहरूको अब अस्तित्व नरहने हो? दलहरूलाई नै सङ्कुचित र नियन्त्रित गर्ने दुस्साहस किन हुँदैछ? यो लोकतान्त्रिक होइन, नियन्त्रित तानाशाहतर्फको यात्रा हो। कार्यपालिकाको स्वेच्छाचारिता बन्द होस्, संसदको हुर्मत लिने र अधिकार कुण्ठित गर्ने कार्य बन्द होस्, अध्यादेशहरू खारेज गरियोस्, एमालेको यो प्रकार आज पहिलो दिनमै संसदमा माग छ। 2/3 नजिकको शक्तिशाली सरकार संसदसँग डराएर अध्यादेशको बाटो समाएको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदको छ। अध्यादेशको हरेक क्लजमा प्रधानमन्त्रीलाई हाई पावर दिइएकोमा काङ्ग्रेसको आपत्ति छ। काङ्ग्रेसका निष्कल राईले भ्रष्टाचार मुद्दामा सांसदहरूलाई विशेष छुट दिने तयारीको विरोध जनाए। अख्तियार र भ्रष्टाचार निवारण ऐनसँग बाजिने गरी नियमावली बनाउन मिल्दैन अनि विवादित प्रावधानहरू हटाइयोस् काङ्ग्रेसको माग छ।
नेकपा सांसद युवराज दुलालको पनि आरोप छ, सरकार निरङ्कुशतातर्फ उन्मुख छ। अध्यादेश ल्याएर संवैधानिक परिषदलाई बहुमतको खेलमा अल्झाएर सहमतिको औचित्यलाई खिल्ली उडाइएको छ। डोजर आतंकले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप समेत उनले लगाए। राप्रपा सांसद खुसबु ओलीले उचित व्यवस्था नगरी सुकुम्बासीका घर टहरा भत्काउनु गलत बताइन्। सुकुम्बासी बस्तीमा डोजर चलाइएकोमा सबै जसो विपक्षी दलहरूले आपत्ति जनाएका छन्। र दर्शकवृन्द, आज सुशीला कार्की सरकारका सञ्चार मन्त्री जगदीश खरेलका उप भ्रष्टाचारको जो आरोप लागेको थियो त्यो आरोपका सन्दर्भमा रासोपा सांसद समेत रहेका अहिले जगदीश खरेलले दिएको वक्तव्यसहितका बाँकी प्रसङ्गहरूमा जाउँला। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की सरकारका सञ्चार मन्त्री रहेका जगदीश खरेल, जो अहिले रासोपा पार्टी प्रवेश हुँदै चुनावमा प्रत्यक्ष निर्वाचित भएर अहिले सांसद छन्, उनलाई सञ्चार मन्त्री रहेका बखत एउटा ठुलो भ्रष्टाचार काण्डमा मुछिएको जो आरोप लाग्यो त्यसका उप उनले आज संसदमा आफ्नो सफाई, प्रष्टीकरण, प्रतिवाद पेश गरेका छन्। त्यो सुनौँ।
एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान, प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।
बालेन सरकारको नीति तथा कार्यक्रमप्रति विपक्षी दलहरूको प्रतिक्रिया आउने क्रम सुरु भएको छ। नेकपा एमाले यसलाई खासै महत्त्वको बताएन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसी भन्छन्, बालेन सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डीभन्दा माथिको हैसियतको छैन, ठोस नयाँ कुरा केही आएन, यसो गरिनेछ र यसो हुनेछ भन्ने बाहेक केही छैन, परिणाम नहेरिकन अहिले नै उत्तम भन्न सकिँदैन। अब हेरौँ बजेट चाहिँ कस्तो आउँछ। काङ्ग्रेसको यो प्रकार प्रतिक्रिया छ र विपक्षी विरोधीहरूले दलहरूले सरकारबाट आउने गतिविधिहरूका उप नकारात्मक टिप्पणी गर्छन् नै, त्यो रीत अहिले पनि थामिएको छ। आजको एक सभामा बोल्दै काङ्ग्रेस सभापति विश्वप्रकाश शर्माको प्रश्न छ, संवैधानिक परिषदमा बहुमत पुर्याउन 6 को बहुमत 3 हुने यो कस्तो लोकतन्त्र ल्याएको हो? सुकुम्बासी बस्तीमा डोजरबारे उनको प्रतिक्रिया छ काङ्ग्रेसको कि नागरिकको आत्मसम्मानलाई बुटले कुल्चन मिल्ने यो कस्तो लोकतन्त्र हो प्रधानमन्त्रीजी? सिंहदरबार जलाइदिन्छु भनी सामाजिक सञ्जालमा बालेन शाहले कुनै बेला लेखेको स्ट्याटस सम्झँदै काङ्ग्रेसका विश्वप्रकाश शर्माको प्रश्न छ, जब तपाईँको परिवारको कोही चढेको मोटरलाई प्रहरीले रोक्दा तपाईँलाई त्यसबेला लाग्यो मेरो आत्मसम्मानमा चोट पुग्यो, अनि टहरा भत्किन लाग्दा आत्महत्या गरेका इन्द्रबहादुर राईको आत्मसम्मानको हिसाब कसले गर्ने? सुकुम्बासीको शोक र आँसुको आत्मसम्मानमा प्रधानमन्त्री बालेन शाह बेपरवाह रहेको काङ्ग्रेसी आरोप छ। काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाइ छ, यो सरकारका गलत हरकत विरुद्ध खबरदारी गर्ने जिम्मा हाम्रो हो। संविधान तलमाथि हुँदा देश दुर्घटनामा जाने र नागरिकले दुःख पाउने भन्दै गगनको टिप्पणी छ। रासोपा हाम्रो दुश्मन चाहिँ होइन, ऊ पनि हाम्रो साथी नै हो, हामीसँगै प्रतिस्पर्धा गरेर आएको पार्टी हो, तर यसको हरकत गलत भयो भने खबरदारीको जिम्मा हाम्रो हो। र काङ्ग्रेस पछिल्लो दिन अलि मुखर बनेको छ सरकारको खबरदारी गर्न। दर्शकवृन्द, बालेन सरकारको लक्ष्य छ नीतिगत सुधार, सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीय परिवर्तन, आर्थिक पारदर्शिता तथा सुशासनलाई उच्च प्राथमिकता। नीति तथा कार्यक्रमको मर्म बताइएको छ संरचनात्मक कमजोरीहरू सुधार्दै सुसंस्कृत र समृद्ध समाज निर्माणका लागि दृढताका साथ अघि बढ्ने रासोपा सरकारको ठम्याइ छ। नेपालको मुख्य चुनौती स्रोतको अभाव होइन, नेपालसँग स्रोतको अभाव होइन, मुख्य समस्या सुशासन र कार्यक्षमताको अभाव हो। तसर्थ महँगो चुनाव, अपारदर्शी चन्दा र बोझिलो दलीय संरचनाले राजनीतिलाई सेवा होइन पेसा र यसलाई व्यवसाय लगानीको मेलो बनाएको आरोप लगाउनेहरू अहिले सत्तामा छन्। खास गरी रासोपा नेताहरू यो प्रकार बताउँथे कि राजनीति सेवा भएन, यो त कमाइ खाने भाँडो हो भनेर। नीतिगत भ्रष्टाचार, लेनदेन र आसेपासे पुँजीवाद समस्यामा औल्याइएको छ। अहिले पनि उद्यमशीलता, प्रतिस्पर्धा र नवप्रवर्तन मार्फत देशमा तरक्कीको योजना यो सरकारले बुनेको छ। विगतका सरकारहरूले भित्रमुखी र सस्तो लोकप्रियताका लागि सोच्दा, त्यो अनुसार काम गर्दा, बजेट बनाउँदा दीर्घकालीन वित्तीय दायित्वको ख्याल नराखेको बुझाइ यो सरकारको छ। खास गरी सामाजिक सुरक्षा सन्दर्भमा यो सरकारले पुराना सरकारहरूको स्थिति ठिक नभएको औँल्याएको छ। 5 देखि 7 वर्षसम्म नेपाललाई सम्मानजनक मध्य आय भएको मुलुक बनाउने लक्ष्य साधिएको छ। जलविद्युतलाई आर्थिक रूपान्तरणका लागि मुख्य संवाहक औँल्याएको छ। आगामी 5 वर्षभित्र 15,000 मेगावाटसम्म क्षमता बढाउने लक्ष्य छ। जलविद्युतको विशाल सम्भावनालाई सस्तो र भरपर्दो ऊर्जाका रूपमा उपयोग गर्ने यो सरकारको नीति छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र सम्पन्न गर्ने पनि सरकारी लक्ष्य छ। कृषिको आधुनिकीकरण र व्यावसायिकरणमा जोड छ। अर्थतन्त्रमा उद्योग र कृषि क्षेत्रको योगदान खुम्चिँदै गएको ठम्याइएको छ। लगानीको अपर्याप्तता, आयातित कच्चा पदार्थहरूको उच्च निर्भरतालाई सुधार्नुपर्ने अहम एउटा कडी मानिएको छ। वैदेशिक रोजगारीको सट्टा मुलुकभित्रै मर्यादित रोजगारीको अवसर सिर्जना गरिने आश्वासन पनि यो सरकारले बाँडेको छ। अब स्थिर सरकार हुनेछ र लगानीको मैत्रीपूर्ण वातावरण हुनेछ र त्यो प्रकार निजी क्षेत्रको विश्वास यो सरकारका प्रति अब झन बढ्ने आशा अपेक्षा साँचिएको छ। र फेरि पनि बताउँ, प्रधानमन्त्री बालेन शाह संसदको यो दोस्रो अधिवेशन चल्दै गर्दा आज पनि संसदमा एउटा उपस्थितिका हिसाबले एउटा शिष्टाचार निभाउन मात्रै पुगे, तर बिचमै फेरि शिष्टाचार भङ्ग गरेर पनि उनी निस्किए। बजेट यो नीति तथा कार्यक्रमको महत्ता र यसको अन्तर्यमा भन्दा पनि बालेन सरकारले संसदलाई दिएको भाउ अनि राष्ट्रपतिलाई दिएको भाउ अहिले लेखाजोखामा छ। र बजेट यो नीति तथा कार्यक्रमको समीक्षा, यसको अन्तर्यहरू केलाएर चर्चाहरू, विश्लेषणहरू र विपक्षी विरोधीहरूका प्रतिक्रियाहरू आउने क्रम सुरु भएको छ। हवस् त, आजलाई तय समय सकियो, म बिदा पाऊँ। नमस्कार।